गत वर्षको स्थानीय तहको निर्वाचन मार्फत चम्किलो बनेर उदाएका जनप्रतिनिधिमध्ये हर्क साम्पाङ पनि एक हुन्। स्वतन्त्र उम्मेदवारी दिएर दलका उम्मेद्वारहरूलाई नै पराजित गरेका उनी अहिले चर्चित पात्रका रूपमा स्थापित छन्। धरान उपमहानगरको व्यथिति र विसङ्गतिलाई निर्मूल गर्ने मुख्य एजेन्डा लिएर चुनावमा होमिएका हर्क गत सालको स्थानीय तहको निर्वाचनमा मेयरमा निर्वाचित भए। 2 वर्षे कार्यकाल पूरा गर्न लागेका हर्कको कार्यप्रगति भने सन्तोषजनक नै देखिन्छ। हर्क धरान उपमहानगरको सुधार र विकासका लागि सधैँ तल्लीन देखिन्छन्। उनी नीतिगत भन्दा पनि कार्यगत अभ्यासमा खटिएको देखिन्छ। धरानमा वर्षौंदेखि रहेको खानेपानीको समस्या हल गर्न उनले खेलेको भूमिका उदाहरणीय छ। सर्दुखोला संरक्षणका लागि गरिएका वृक्षारोपण तथा विकासका लागि सामूहिक श्रमको अवधारणा स्थापित गर्न पनि हर्क सफल भए। हर्कको यो पक्ष अनुकरणीय छ। उनको यो पाटोलाई धेरैजसो जनताहरूले स्वीकारेका पनि छन्। तर नागरिक हित र सेवाका लागि सधैँ डट्ने मेयर हर्क साम्पाङ सधैँ विवादको केन्द्रमा भने रहिरहन्छन्। कहिले धार्मिक, कहिले राजनैतिक त कहिले जातीयवादी साम्प्रदायिक अभिव्यक्तिकै कारण उनी चर्चा र विवादको केन्द्रमा रहने गर्छन्। सामाजिक सञ्जाललाई मुख्य प्रचारको आधार बनाएका हर्क कहिले संविधानमाथि नै धावा बोल्छन्, कहिले राज्य विरुद्ध नै त कहिले धार्मिक तथा जातीय मुद्दामाथि दिएको उनको अभिव्यक्ति विवादित हुने गर्छ।
हामी आदिवासीहरू, हामी आदिवासी कसरी आदिवासी भयौँ त भन्दाखेरि हामी माटोलाई पुज्ने जाति, हामी माटोलाई बेच्ने जाति होइन, माटोको व्यापार गरेर पैसा कमाउने जाति होइन। हामी भनेको यो माटोलाई, ढुङ्गालाई माया गर्ने जाति, यो देशलाई माया गर्ने जाति। त्यसो भएको कारणले हामी यो देशको भूमिपुत्र हौँ।
त्यति मात्रै होइन, हर्कले सामाजिक सञ्जालमा लेख्ने गरेको पोस्टहरू समेत विवादमा परिरहन्छन्। हर्कले लेखेको हालैको स्ट्याटस पनि विवादित बन्न पुगेको छ। बुधबार राति मात्रै हुँदै भोलि म राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाएर यलम्बरको फोटो राख्दैछु, जुन दिन केन्द्रले धरानलाई महत्व दिन्छ त्यो दिन पुनः उनीहरूको फोटो टाँस्नेछु भनेका छन्। उनको यो स्ट्याटसपछि विभिन्न पक्षबाट तर्क र वितर्कहरू आइरहेका छन्। के हर्कले भने जस्तो कार्यालयमा प्रधानमन्त्री र राष्ट्रपतिको तस्बिर राख्न संविधान त प्रतिकूल होला? यो प्रश्न गम्भीर रूपमा उठेको छ। त्यति मात्रै होइन, हर्कले सार्वजनिक रूपमै संविधानप्रति अपशब्द समेत प्रयोग गरेका छन्। आफ्नो पोस्टमाथि विचार प्रकट गरेका एक सामाजिक सञ्जाल प्रयोगकर्तालाई जवाफ दिँदै हर्कले अपशब्द प्रयोग गरेका हुन्। मेयर साम्पाङले केही दिन अघि मात्रै पनि प्रधानमन्त्री र धरानको प्रसंग जोड्दै आफ्नो कार्यालयमा प्रधानमन्त्रीको फोटो हटाएर यलम्बरको फोटो राख्ने चेतावनी दिएका थिए। यलम्बर किराँतकालका पहिलो राजा थिए। तर मुलुक अहिले संविधानत संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा छ। वर्तमान व्यवस्थामा संवैधानिक रूपमा राजाको व्याख्या कतै छैन र सरकारी कार्यालयमा प्रधानमन्त्री र राष्ट्रपतिको तस्बिर अनिवार्य छ। अतः सरकारी कार्यालयबाट राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाउँछु भन्ने अभिव्यक्ति संविधानप्रतिको ठाडो उल्लङ्घन पनि हो। घरिघरि अति नै अराजक अभिव्यक्ति दिने मेयर हर्कले बेला बखत धरानलाई स्वायत्तता दिन समेत सरकार सामु माग गर्ने गरेका छन्। हालै पनि उनले धरानलाई कि विकास चाहियो कि स्वायत्त धरान चाहियो भन्दै असान्दर्भिक अभिव्यक्ति दिएका छन्। केही महिना अघि हर्कले हिन्दू धर्मावलम्बीहरूको मन्दिरकै सामुन्ने चर्चको उद्घाटन गरेको भन्दै चरम आलोचना खेप्नु पर्यो। तर अझै उनले त्यसलाई पाठको रूपमा बुझ्न सकेका छैनन्। त्यस्तै धरानमै गोरु काटेर भोज खाएको भिडियो सार्वजनिक भएपछि सिर्जित विवादमा हर्क पनि मुछिए। यसरी विभिन्न समयमा विवादित बनेका हर्क अहिले पनि संविधान र व्यवस्थाप्रति धावा बोल्ने गरेका छन्। हर्कले पात्र र दलमाथि धावा बोल्नु स्वाभाविक हो, तर यसरी संविधानद्वारा नै निर्देशित प्रधानमन्त्री र राष्ट्रपति पदमाथि नै धावा हुने गरी अभिव्यक्ति दिनु अस्वाभाविक देखिन्छ। सरकार र विभिन्न पात्रका व्यवहारमाथि अनेकौं असन्तुष्टि र बेमेल होलान्, तर सोप्रति अभिव्यक्ति गर्ने शैली पनि सुधार्ने कि जुन संविधानबाटै जनप्रतिनिधि बने उही संविधानमाथि धावा बोल्ने कुनै हर्कलाई पनि छुट छैन। त्यसैले जनताको हितका लागि सधैँ लड्ने मेयर हर्क जस्ता पात्रले संविधानको मर्म बुझ्न जरुरी छ। संविधान अपरिवर्तनीय भन्ने होइन, संविधानलाई समयक्रम सँगसँगै परिमार्जन गर्न पनि आवश्यक छ। तर हाल मेयर हर्कले दिइरहेका अभिव्यक्तिहरू संविधान सङ्गत देखिँदैन। स्वतन्त्र निर्वाचित जनप्रतिनिधि संविधानभन्दा बाहिर कदापि हुन सक्दैनन्। बेलगाम जस्तै अभिव्यक्ति दिने मेयर हर्कले संविधान र सरकारप्रतिको दृष्टिकोण परिवर्तन गर्नुपर्ने देखिन्छ।